गाउँपालिकाले अब यो हाम्रो सबभन्दा सम्भवित भएको अब यो पर्यटनको लागि कृषि, पशु, स्वास्थ्य, शिक्षा लगायत धेरै कुराहरू अब हामीले जति बजेट थियो त्यो अनुसार अगाडि सारेका छौँ। अब कति सकिन्छ हामी प्रदेशसँग पनि सहकार्य गर्न खोजेका छौँ। अब हाम्रो चाहिँ यो कृषिको लागि अझ यो ज्ञान केन्द्र हाम्रो पर्वतमा पनि छ। ज्ञान केन्द्रले पनि पर्याप्त बजेट हाम्रो सङ्घ र प्रदेशको बजेट हामीले परिचालन गर्ने भनेर भनेको छ। अब हाम्रोमा सम्भव भएका कुराहरू अब सबै कुरा तरकारीबाट लिएर अब स्याउहरू, स्याउ छैन हाम्रोमा, सुन्तला, आलुहरू होइन, अब किवीहरू धेरै कुराको सम्भव छ। अब जति हामीले नीति कार्यक्रममा ल्याएका छौँ त्यति अहिले कति सकिन्छ, अर्को नसकेका कुराहरू अर्को वर्षलाई हामीले अगाडि बढाउँछौँ। अब पूर्वाधारका कुराहरू पनि अब आवश्यक छ, तर हामीसँग बजेटै कम छ। अब बजेट कम भएको हिसाबले पनि सबै कुराहरूलाई हामीले राख्दा राख्दै पनि काम कति गर्न सकिन्छ। अहिले सुरु गरेका कार्यक्रमहरू निरन्तर दिएर अब यो अहिले 26 महिना भयो हाम्रो कार्यकाल, अब दुईवटा बजेट ल्याइसक्यो, योसँग तिनवटा बजेट भयो। अब यसमा यो वर्ष कति काम गर्न सकिन्छ र अर्को 2 वर्ष त्यसलाई निरन्तरता दिएर अब बाटोहरू पनि सुरुवात गरेका बाटोहरू सम्पन्न गर्न पर्यो। खानेपानी भयो, सिँचाइका समस्याहरू छन्। अब प्रदेशबाट त्यति पर्याप्त अहिले बजेट आएको अवस्था छैन। अब सङ्घबाट त झन् आउँदै आउँदैन। अब हाम्रो यो गाउँपालिकालाई सङ्घले नदिने, अब प्रदेशले दिने नीति कार्यक्रममा त्यस्तो छ अहिले सङ्घीय यो कानुनमा, त्यो हिसाबले पनि केन्द्रबाट पैसा आएको छैन र प्रदेशले पनि त्यति हामीले चाहेको र हामीलाई आवश्यक अनुसार हामीलाई नदिएको अवस्था छ अहिले। अब यहाँका योजनाहरू त माग भए, तर माग भए अनुसार आएका छैनन्। अब अहिले भर्खरै हाम्रो अब बाँसर्कमा सुन्तलाको बढी अब सम्भव भन्दा पनि पर्याप्त सुन्तलै सुन्तला भएको वडा हो, सुन्तलाले चिनिने बाँसर्क। त्यसको लागि यहाँ कोल्ड स्टोरका कुराहरू पनि भइरहेका थिए, मैले प्रदेशमा पनि कुरा गरेको छु। अब अहिले 4 नम्बर प्रदेशलाई नै भने 10 करोड रुपियाँ उहाँले छुट्याउनु भएको छ। अब हामीलाई दिनुहुन्छ कि दिनुहुन्न कि अब यो कुराहरू छन् र दिन पर्ने हुन्छ, उहाँ दिनुहुन्छ कि हाम्रो आवश्यक पनि हो। अहिले धौलागिरी अञ्चलमै पर्वत जिल्लाको जलजला गाउँपालिका कृषिमा एकदमै बढी प्रख्यात छ। यो प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रमहरू पनि हाम्रो जलजला गाउँपालिकाभित्र छन् र यो अहिले सबभन्दा हाम्रो आवश्यक भनेकै यहाँ कृषककै जनसङ्ख्या भएर कृषि पेसा नै हो। त्यसलाई हामीले अगाडि कति लान सकिन्छ गाउँपालिकाले गर्छ। अब आज हामीले बजेटहरू त्यो अनुसार जान्छ र हाम्रोमा पर्याप्त फेरि अरू यो आन्तरिक स्रोत साधनहरू पनि भएको गाउँपालिका हो र हामीले अहिले हाम्रै गाउँपालिकाबाट 2 करोड झन्डै झन्डै 60 लाख बराबरको आन्तरिक स्रोत जुटाउने भनेर हामीले त्यहाँ गएका छौँ र प्रदेशबाट आउने राजस्व एउटा राजस्व बाँडफाँडको 29 लाख समथिङ कति छ, अर्को एउटा राजस्व छ अर्को 1 करोड 21 लाख कति छ र प्रदेश सङ्घबाट 9 करोड 17 लाख छ एउटा अब यो सशक्तमा 16 करोड चान्चुन छ। अर्को त्यस्तै गर्दा गर्दै हामीले 43 करोड चान्चुनको 43 43.5 करोडको बजेट ल्याउँदैछौँ। त्यसमा सबैलाई समेट्न नसकिने महत्त्वपूर्ण कामहरू हुन्छन्। हामीले नीति कार्यक्रममा राखे अनुसार हामीले काम गरेका छौँ।
गाउँपालिकाको कुरा गर्दा अरू अन्य गाउँपालिकाको तुलनामा हाम्रो गाउँपालिका कर्मचारी तुलनात्मक रूपमा बढी भएको गाउँपालिका मान्नुपर्छ। यद्यपि दरबन्दी अनुसार पुरै नभए तापनि अहिलेको परिप्रेक्ष्यमा अरूभन्दा बढी नै मान्नुपर्छ। त्यसरी कार्यालय सञ्चालन कामहरू दैनिक रूपमा प्रशासनिक रूपमा चलि नै रहेका छन्। अब कर उठाउनको लागि गाउँपालिकाले घर घरमा पुग्ने, विशेष गरी भूमि कर लगायतका करहरू गाउँ गाउँमै पुगेर उठाउने, त्यसपछि हाम्रो अर्को आम्दानीको प्रमुख स्रोत भनेको ढुङ्गा गिटी बालुवामा ठेक्का लगाउने, त्यसै गरी सेवा शुल्क, हामी चाहिँ आगामी वर्षमा व्यवसाय कर र बाल बिटौरी शुल्कलाई अलि विशेष गरी जोड गरेर अगाडि बढाउन गइरहेका छौँ। अनि आन्तरिक राजस्व बढाउनलाई बाल बिटौरी शुल्क सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेकोहरूलाई नियमअनुसार कानुनको परिधिभित्र रहेर अनि करको दायरामा ल्याउने हाम्रो आगामी वर्षको कार्ययोजना रहेको छ। अनि त्यसै गरी अब दैनिक कार्य सम्पादनको कुरा गर्दा कार्य सम्पादनको क्रममा गाउँपालिकासँग उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरेर हामीले भ्याएसम्म सेवा प्रवाह गरि नै रहेका छौँ। सन्तुष्टि असन्तुष्टि आफ्नै ठाउँमा रहे तापनि सम्भव भएसम्म हामी चाहिँ सेवा दिने प्रयास गरि नै रहेका छौँ। धन्यवाद।